जनता जान्न चाहन्छन्।
Title sponsor
स्क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
Sharda University, beyond boundaries.
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। सियासत में अदब कैसा, यहाँ सब कुछ बदलता है, जो कल तक था पराया आज वही अपना लगता है। प्रख्यात भारतीय कवि अकबर इलाहाबादीको कविताको यो एक टुक्रा आज म मेरो देशका नेताहरूलाई समर्पित गर्न चाहन्छु। मेरा देशका नेताहरू जो सडकमा हुँदा एउटा कुरा गर्छन् अनि सत्तामा पुगेपछि अर्को, अनि ती नेताहरू जो आफ्नो स्वार्थ र सहजता अनुसार बोली फेर्छन्, आफ्नो सहजता अनुसार सम्बन्धको परिभाषा बदल्छन्, हिजो विरोध गरेको कुरा आज सही ठहर्याउँछन्, हिजो आलोचना गरेको व्यक्तिसँग आज नजिकिन्छन् र आफ्नो फाइदा अनुसार धारणा परिवर्तन गर्छन्। नेपाली राजनीतिमा यस्तो प्रवृत्ति पटक पटक देखिँदै आएको छ। तर राजनीति समयअनुसार रङ्ग फेर्ने कला होइन। राजनीतिमा परिस्थिति बदलिन सक्छ, तर चरित्र बदल्ने बानीले नेताको वास्तविक अनुहार देखाउँछ। समसामयिक राजनीतिक घटनाक्रमबारे कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ जनमत पार्टीका अध्यक्ष एवं पूर्व सांसद डाक्टर सीके राउत। आउनुहोस्, सुरु गरौँ डाक्टर सीके राउतसँग जनता जान्न चाहन्छन्। डाक्टर सीके राउत, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद।
आजकल मौसमको भर होला, तर नेताहरूको बोलीको भर नहुने भयो। मौसम बरु मौसम पूर्वानुमान महाशाखाले प्रक्षेपण गर्छ, यति यति समयमा वर्षा हुन सक्छ, सतर्क रहनु है भन्छ। तर नेताहरूको बोली जति बेला जे मन लाग्यो त्यही बोल्छन् है। तपाईँ पनि बोली फेर्ने नेता डाक्टर सीके राउत।
त्यस्तो के बोले जस्तो लाग्छ मलाई?
निर्वाचनमा पराजित भएर आइसकेपछि पहिलो पटक जनता जान्न चाहन्छन् कार्यक्रममा घोषणा गर्नुभयो, रवि लामिछाने र बालेन्द्र शाह विदेशीबाट परिचालित पात्र, देश विदेशीको हातमा गइसक्यो, तर रास्वपाको प्रथम ऐतिहासिक महाधिवेशनमा गएर म उहाँहरूको एजेन्डामा साथ दिन चाहन्छु, मैले उठाएको एजेन्डा तपाईँहरूले पुरा गर्नुपर्ने बेला आछ भन्नुभयो नि। त्यसपछि 180 डिग्रीमा परिणत हुनुभयो भनेर व्यापक आलोचना भइरहेछ डाक्टर सीके राउतको।
होइन, यो यस्तो छ ऋषिजी, यसमा चाहिँ मान्छेहरूको आफ्नो आफ्नो बुझाइ होला होइन, म एकदम स्लोली लिन्छु यसलाई। र के छ भन्दाखेरि यो देश नेपाल आजबाट होइन, धेरै अगाडिदेखि स्वतन्त्र रूपले चलेको छैन। हामी जतिसुकै जे भन्दा पनि राष्ट्रवादी दृष्टिकोणले भन्ने कुरा एउटा हो होइन, तर यो देश कहिले पनि स्वतन्त्र रूपले चलेन। यो कुरा हामीले हिम्मतका साथ स्वीकार्न सक्नुपर्दछ र सही र यथार्थ इतिहास अरूलाई पनि बताउन सक्नुपर्दछ जस्तो लाग्छ मलाई एउटा कुरा होइन। यो धेरै भएको छैन यो देशमा। मन्त्री परिषदमै नै विदेशका राजदूत बस्ने गर्थे होइन, म अहिले देशको नाममा जान चाहन्न, त्यस्तो अवस्था थियो। र मलाई एउटा पत्रकारले के भनेको थियो भन्दाखेरि नेपाल अहिले पनि इन्डिपेन्डेन्ट कन्ट्री चाहिँ हो, तर सोभरेन नेसन चाहिँ होइन। सोभरेन्टी र इन्डिपेन्डेन्सको फरक चाहिँ उहाँले मलाई बताउनु भएको थियो। किनभने सोभरेन त्यति बेला तपाईँ हुनुहुन्छ जति बेला तपाईँ देशका सबै निर्णयहरू आफैले गर्न सक्ने अवस्थामा हुनुहुन्छ, त्यसपछि बल्ल सोभरेन नेसन हो। र नेपालमा जस्तै उदाहरणको लागि हतियार कोबाट खरिद गर्ने, म एउटा उदाहरण मात्रै सम्झाउन चाहेँ, त्यसको लागि नेपाल स्वतन्त्र छ त छैन, हामी कसरी सोभरेन नेसन भयौँ, त्यो हो एउटा कुरा होइन। त्यही भएर यसमा चाहिँ कुनै ठुलो क्रमभङ्गता थियो जस्तो मलाई लाग्दैन एउटा कुरा है। अर्को कुरा धेरैलाई चर्चा परिचर्चामा के ल्याउनु भयो भने रास्वपाको प्रथम महाधिवेशनमा मैले गएर धेरै नै सकारात्मक प्रशंसा गरे जस्तो भनेर पनि धेरैले भने होइन।
तपाईँ त 180 डिग्री मात्रै होइन, 360 डिग्रीमै ढल्किनु भयो क्या।
त्यसमा के छ भने मानौ तपाईँले नै मलाई बिहेमा बोलाउनु भयो, मैले तपाईँको बिहेमा गएर के गर्ने, सयवटा तपाईँको खराबीहरू त्यहाँ गएर भन्ने हो त, वा मैले दुलहीको 100वटा खराबीहरू भन्ने त होइन नि।
नेताको आफ्नो अडान त हुन्छ नि डाक्टर राउत, सर्पले काँचुली फेरे जस्तो बोली फेर्नु त भएन नि।
तपाईँले होइन, तपाईँले मलाई शुभकामना दिनका लागि बोलाउनु भयो भने होइन, सुन्नुहोस् न, मैले तपाईँले मलाई यदि शुभकामना दिनका लागि बोलाउनु भयो भने मैले शुभकामना दिने नै हो। यति मर्यादा मैले पनि अतिथिको रूपमा राख्नुपर्दछ, मैले त्यही राखेको र मैले भनेको कुरा पनि कुनै अतिरञ्जित होइन। म आउँछु, एक एक गरी नै आउँछु तपाईँलाई, होइन आउँछु होइन, किनभने मैले फेरि त्यहाँ प्रशंसा मात्रै गरिनँ, मैले उहाँहरूले आफ्नो एजेन्डा सम्झाएँ होइन, उहाँहरूकोलाई चाहिँ चेतावनी पनि दिएँ कि जनमत भन्ने कुरा के हो भन्दाखेरि यो हावा जस्तै हुन्छ होइन, त्यो पनि मैले सम्झाएँ। वाचा पुरा गर्नका लागि वाचा जनकपुरमा के गर्नुभएको थियो त्यो पनि सम्झाएँ। पनि त्यहाँ सबै कुरा मिश्रण छ, चुनौती पनि छ होइन, वाचाले सम्झाएको पनि छ, राजनीतिक एजेन्डाले सम्झाएको पनि छ, भने सबै कुरा छ त्यहाँ चाहिँ।
जनता र हावाको प्रसङ्गमा प्रधानमन्त्री बालेन्द्र शाहले त तपाईँलाई तत्काल काउन्टर पनि गर्नुभयो।
अब यसलाई म अन्यथा लिन्न, यो त एक हिसाबले सम्मान हो नि। उहाँले कमसेकम सुन्नुभयो र सुन्नु मात्रै भएन, सम्माननीय प्रधानमन्त्रीज्यूले जवाबै दिने चेष्टा पनि गर्नुभयो भने यसलाई मैले उहाँको प्रतिक्रिया अन्यथा लिएको छु, मैले यसलाई सकारात्मक रूपमा लिएको छु।
त्यही मञ्चमा कङ्ग्रेस सभापति गगन थापाको भाषण सुन्नुहोस्, नेकपा एमालेका नेता प्रदीप गेवालीको भाषण सुन्नुहोस्, उहाँहरूले त स्पष्ट रूपमा भन्नुभयो त।
र होइन, उहाँहरूले के गर्नु उहाँको कुरा हो, तर मलाई एउटा अतिथिको रूपमा शुभकामना सन्देश दिलाउनलाई बोलाइदिँदाखेरि होइन, बोलाउँदाखेरि मैले शुभकामना पनि दिएँ, वाचा पनि सम्झाएँ, चेतावनी पनि दिएँ।
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि फरक हिसाबले सम्बोधन गर्नुभएको थियो।
यहाँसम्म चेतावनी दिएँ कि यदि तपाईँले त्यो वाचा पुरा गर्नु भएन भने यो हावा जस्तो हो जन्म, जता पनि जान सक्छ, एकछिनमा फुस्स पनि हुन्छ। योभन्दा बढी आलोचना मैले के गर्ने हो त? त्यो भएको हुनाले यसमा अन्यथा लिनुपर्ने कुरा छैन। र धेरैले भन्ने गर्छन् तपाईँले त प्रधानमन्त्रीज्यूलाई भन्नुभयो उहाँ अलग लेभलको बन्दा हुनुहुन्छ। म त्यो अझै पनि अडान कायम छु, किनभने 3-4 दिनपछि मैले जति बेला उहाँले संहिता सम्बन्धी एउटा पोस्ट गरेँ, त्यो पनि फेरि प्रधानमन्त्रीज्यूसँग सम्बन्धित खासै थिएन, तर मान्छेले भन्न थाले, मैले पनि समाचार हेरेँ, धेरैले भन्न लाग्यो सीके राउतले 3 दिनमै प्रधानमन्त्रीज्यूको फेरि आलोचना गर्नुभयो होइन। उहाँ अलग लेभलको बन्दा हुनुहुन्छ, यसमा कुनै दुई मत हुन सक्दैन। उहाँ अलग लेभलको बन्दा हुनुहुन्छ र 35-36 वर्षमै देशको प्रधानमन्त्री बन्नुभयो, त्यसमा कुनै डर छैन। तर यसको मतलब मैले जतिखेर पनि प्रधानमन्त्रीजीको तारिफै गरिरहेको छु, जे गर्दा पनि होइन, जे गर्दा पनि मैले भने, यहाँ सुन्नुहोस् न, किन होइन, त्यो नभएको भए 3-4 दिनपछि अगाडि, 3-4 दिनपछि नै मैले फेरि कसरी उहाँलाई कुराले काट्न सक्थेँ?
भनेपछि डाक्टर सीके राउतले जति बेला जे पनि भन्न सक्नुहुन्छ, आफ्नो एजेन्डामा, विचारमा, व्यवहारमा अडिग नेता होइन। मैले अघि तपाईँलाई सन्दर्भ कोट्याएको थिएँ नि, उत्खनन गरेका थिएँ नि। जसरी तपाईँ निर्वाचनमा पराजित भइसकेपछि पहिलोपटक जनता जान्न चाहन्छन् कार्यक्रममा आउनुभयो, जहाँ तपाईँले म संसदीय राजनीतिबाट सन्यास लिन्छु भनेर घोषणा पनि गर्नुभयो, अनि अस्तिको भाषण सुन्दाखेरि त मेल खाएन नि नेताज्यू।
किन मेल खाएन? तपाईँहरूले यस्तो गर्नुहोस्, सन्यास राजनीतिकबाट होइन, संसदीय राजनीतिबाट सन्यास लिएपछि केही बोल्नै नपाउने, आम नागरिकको हैसियतमा पनि केही सचेत गराउनै नपाउने भन्ने कुरा बिल्कुलै होइन। म त झन् राजनीतिमा त सक्रिय नै छु, म एउटा राष्ट्र होइन जनमत पार्टी त चलाइराखेकै छु, त्यसको राष्ट्रिय अध्यक्ष नै छु। मैले त हरेक राजनीतिक कुरामा आफ्नो मन्तव्य राख्न पाउने हो, आफ्नो दृष्टिकोण राख्न पाउने हो, आफ्नो एजेन्डा तय गर्न पाउने हो। त्यही भएर मान्छे कस्तो मान्छे छु, तपाईँ त सन्यास लिइसकेपछि किन बोल्नुहुन्छ भन्नुहुन्छ कि?
मैले तपाईँसँग बुझ्न खोजेको चाहिँ, जोड्न खोजेको चाहिँ, कि त त्यति बेला प्रधानमन्त्री बालेन्द्र शाहप्रति गरिएको टिप्पणी गलत हुनुपर्छ, कि त अहिलेको टिप्पणी गलत हुनुपर्छ।
कुनै गलत होइन। तपाईँहरूले त्यही 100% ब्ल्याक एन्ड व्हाइट खोज्नुहुन्छ। तपाईँ नै तपाईँभित्र भनौँ न, मैले यदि तपाईँलाई लाइक गरिनँ भने जतिखेर पनि तपाईँभित्र के खराबै कुरा हुन्छ भन्ने छ र? तपाईँ यस्तो ह्यान्डसम हुनुहुन्छ, राम्रो हुनुहुन्छ, राम्रो कुरा पनि त हुन्छ नि। र राम्रो कुरा हुने बित्तिकै मैले तपाईँले गल्ती गरे पनि त्यो गल्ती नभन्ने, त त्यो नकोट्याउने, त्यसमा आलोचना नगर्ने भन्ने कुरा हुँदैन। त्यही भएर मैले भने त्यहीँबाट पनि साबित हुन्छ यो कुरा। त्यहाँ चाहिँ शुभकामना कार्यक्रम थियो, त्यहाँ जे गर्नुपर्ने थियो त्यहाँ मैले गरेँ।
त्यहाँ चाहिँ तपाईँले बोल्दिनका लागि मात्रै बोल्नु भएको थियो होइन त, मनदेखिको बोली थिएन।
3-4 दिनपछि फेरि राजनीतिक एजेन्डाको कुरा आयो, फेरि मैले आफ्नो राजनीतिक एजेन्डाको कुरा राखेँ। त्यहाँ मेरो अनेस्टी हेर्न सक्नुहुन्छ तपाईँले त्यहाँ, होइन?
नेताहरूले समय समयमा जे पनि बोलिदिन सक्छन्, भाषणमा जे पनि भनिदिन सक्छन्, विश्वसनीयता नराख्ने हुने भए नेताहरूले।
कसरी जे पनि बोल्छ होइन, त्यो बिल्कुलै होइन। मैले भने नि, आफ्नो एजेन्डाको लागि हामीले प्रष्ट रूपमा कुरा राख्न जानेका छौँ। नेतृत्वको गुण त्यही हो।
डाक्टर राउत, आजको दिनमा प्रधानमन्त्री बालेन्द्र शाह राष्ट्रवादी कि राष्ट्रघाती?
यस्तो प्रश्न मलाई नसोध्नुहोस्। अहिले एउटा कुरा चाहिँ म के भन्छु भन्दाखेरि, हुन त अब 100 दिन लाग्दैछ, तर 100 दिन पनि मूल्याङ्कन गर्ने ठुलो समयावधि चाहिँ होइन।
होइन, जुन कुराहरू धेरै समयमा पुरा हुन सकेका थिएनन्, उहाँसँग कुनै जादुको छडी छ वा हामीसँगै कुनै जादुको छडी छ भन्ने कुरा होइन, त्यो कुरा हामी पनि बुझ्छौँ र हामीले त्यही भएर त्यो पनि अपेक्षा गरेका छैनौँ कि ल तपाईँले खै 12 लाख रोजगारी चाहिँ 100 दिनमा सिर्जना गर्नुभएको, हामी त्यो तुरुन्तै प्रश्न गर्न पनि चाहँदैनौँ, त्यो कुरा हामी बुझ्छौँ, ठिक छ। त्यही भएर यो 3 महिना नै उहाँको मूल्याङ्कनको लागि पर्याप्त छैन। उहाँ कस्तो छविको मान्छे हो, राष्ट्रवादी हो कि राष्ट्रघाती हो, के हो, यो पर्याप्त छैन भनेर मात्रै अहिले म भन्न चाहन्छु।
3 महिनाको कुरा गर्नुभयो तपाईँले। यही असार 20 गते सरकारको हनिमुन पिरियड 100 दिन पुरा हुँदैछ। तपाईँले त सरकार बन्न नपाउँदै रवि बालेनहरूको आलोचना गर्नुभएको थियो क्या।
एउटा कुरा म ऋषिजी, एकदम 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 होइन, एकदम सही कुरा हो।
आलोचना मात्रै होइन, सङ्गीन आरोप लगाउनु भएको थियो, देश नरहने खतरा छ।
जुन जानकारी हामीसँग हुन्छ त्यो अनुसार नै हामीले जनतालाई सचेत गराउने हो, होइन? त्यति मात्र होइन, तपाईँले त्यसमा म थप पनि गर्न चाहन्छु, 100 दिन नपुग्दा पुग्दै पनि मैले विरोध पनि गरेको हो। सुकुम्बासी प्रकरण मैले एकदम जोरदार तरिकाले विरोध गरेको हो, जबकि 100 दिन प्रतीक्षा गर्नु पर्थ्यो। हाम्रो के राय छ भन्दाखेरि हामी चाहँदैनौँ कि सरकार असफल होस्, कुनै पनि सरकार असफल होस् हामी चाहँदैनौँ। हामी चाहन्छौँ काम गरोस्, खास गरी यस्तो सरकारले जसले दुई तिहाई, झन्डै दुई तिहाई बहुमत पाएको छ, त्यसले काम गरोस्, जनताको सेवा गरोस्, देशमा विकास गरोस् नै हामी चाहन्छौँ। तर हामी के चाहन्छौँ भन्दाखेरि सरकारबाट कुनै चुक नहोस्, गल्ती नहोस्, सरकार गलत दिशामा नजाओस्। जस्तै 100 दिन नै भए पनि अहिले नै धेरै आलोचना गर्ने समय भइसकेको होइन 100 दिन नै। त्यही पनि हामी किन ठाउँ ठाउँमा गरिराखेका हुन्छौँ आलोचना भन्दाखेरि सरकार चाहिँ सही दिशामा हिँडोस्, गलत दिशातिर नजाओस् भन्नलाई चाहिँ हामी त्यो सचेत गराएका हौँ। त्यही भएर सरकार पक्षसँग पनि हामी के आग्रह गर्न चाहन्छौँ भन्दा हामी तपाईँको दुश्मनै चाहिँ होइनौँ, हामी चाहिँ के चाहन्छौँ तपाईँ चाहिँ सही दिशामा संविधानवादमा अगाडि बढ्नुहोस्, मानव अधिकारलाई पालना गर्नुहोस्, संवैधानिक मूल्य मान्यताहरू जुन छ त्यसलाई पालना गर्नुहोस्, लोकतान्त्रिक मूल्य मान्यतालाई पालना गरेर अगाडि बढ्नुहोस्, त्यो हाम्रो आस्था हो। त्यही भएर पनि हामी पटक पटक सचेत चाहिँ गराइराखेका हुन्छौँ र त्योभन्दा धेरै अपेक्षा चाहिँ हामी सरकारसँग, मैले नै भनेको कुरा मान्नुपर्छ भन्ने बिल्कुलै होइन। त्यो चाहिँ उहाँहरूले बहुमत पाउनु भएको छ, उहाँहरूले आफ्नो पार्टीकै नीतिअनुसार गर्ने हो, त्यसमा हामीले भन्न सक्दैनौँ।
बालेन्द्र शाहको राष्ट्रियतामा चाहिँ शङ्का छ कि छैन तपाईँलाई?
मैले त्यही भएर मैले पहिलाको अन्तर्वार्तामा पनि भनेको थिएँ र त्यो उहाँलाई मैले पटक पटक प्रशंसा गर्दाखेरि त्यो स्टेटमेन्ट बदलिँदैन। हेर्नुहोस्, मैले जस्तै भने नि उहाँलाई भने कि उहाँ चाहिँ कमिटेड हुनुहुन्छ होइन, अलग लेभलका हुनुहुन्छ होइन भने त्यो कुराहरू भन्ने बित्तिकै जुन देशमा एउटा राजनीतिक षड्यन्त्र भनौँ छ त्यो मेटिँदैन। हाम्रो अहिलेसम्मको जानकारी अनुसार बुझाइ के हो भन्दाखेरि देश यो स्वतन्त्र रूपमा बिल्कुलै चलेको छैन। राज्यका जुन संयन्त्रहरू छन्, खास गरी नेपाली सेनादेखि लिएर कर्मचारी तन्त्रदेखि लिएर यहाँसम्म नेपाल प्रहरी पनि कतै न कतै उहाँहरूमाथि सन्देह गर्नुपर्ने आवश्यकता छ अहिले।
त्यसो भए नेपाल उपनिवेशका रूपमा चलिरहेको छ।
र ठ्याक्कै त्यही त नभनौँ, तर अहिले कन्ट्रोल चाहिँ धेरै हदसम्म हामीलाई बाह्यबाट भएको जस्तो अनुभूति हुन्छ।
सन् 1816तिर जस्तो, जसरी ब्रिटिसले भारतमा शासन गरे जस्तो।
चाहिँ के भइरहेछ भन्दाखेरि अहिले के बढीमा भनौँ, अहिले के हुन्छ भन्दाखेरि पात्रहरू खडा गर्ने र आफू चाहिँ भिजुअल रूपमा नदेखिने तर अन्य कुराहरू गरिराख्ने त्यस्तो रूपमा हुन्छ कि र ती नेपालमा भएको हो कि भन्ने हाम्रो आशंका व्यापक छ, जुन चाहिँ मैले प्रथम अन्तर्वार्तामै भनेको थिएँ, त्यो चाहिँ व्यापक रूपमा अहिले पनि देखिन्छ। त्यो चाहिँ
प्रधानमन्त्री बालेन्द्र शाहले पछिल्लो समय संसदको रोस्टमबाट एउटा अभिव्यक्ति दिनुभयो। त्यो अभिव्यक्तिप्रति तपाईँको चाहिँ प्रतिटिप्पणी के हो?
दिन नहुने हो होइन।
नेपालले पनि भारतको भूमि मिचेको छ भन्नुभयो।
होइन, सबभन्दा पहिला त त्यो उहाँ सम्माननीय प्रधानमन्त्री संसदमा गएको प्रक्रिया मिलेको थिएन, प्रश्न त्यसरी सोधिने होइन, नियमावलीमा त्यस्तो व्यवस्था होइन, छैन र त्यो प्रक्रिया नै मिलेको थिएन र सम्माननीय प्रधानमन्त्रीज्यूले ख्याल गर्नु पर्थ्यो, त्यसरी स्पोन्टेनियस क्वेसन लिने पनि होइन खासमा, त्यो लिखित रूपमा दिएको कुरा नै पढ्ने हो। त्यो किन पढिन्छ भन्दाखेरि यस्तै खालको त्रुटिहरू नहोस् भनेर पढिन्छ होइन।
उहाँको जिब्रो चिप्लिएको जस्तो लाग्छ कि तपाईँलाई सुनियोजित हिसाबले नै बोल्नुभयो?
मलाई चाहिँ व्यक्तिगत रूपमा जिब्रो चिप्लिएको जस्तो लाग्छ। अब मान्छेहरूले के भन्छन् त्यो फरक कुराहरू, मलाई चाहिँ व्यक्तिगत रूपमा त्यो लाग्छ र त्यही भएर मैले चाहिँ के भन्यो, या त उहाँले त्यसलाई संसदको रेकर्डबाट हटाएर, हटाउन लगाएर यो कुरालाई साम्य पारिदिएको भए हुन्थ्यो जस्तो लाग्छ। तर हामी चाहिँ उल्टै के गर्यौँ, त्यसलाई झन् झन् त्यसलाई विवादमा ल्याएर बढाउँदै गयौँ कि त्यो आफ्नै घाउलाई झन् खराब बनाउँदै गयो जस्तो लाग्यो मलाई।
अहिले रासोपाका धेरै व्यक्तिहरूले चाहिँ डाक्टर सीके राउतले रवि लामिछाने, बालेन्द्र शाहको राष्ट्रियतामा शङ्का उठाउने, जे पनि बोलिदिने, राष्ट्रघाती जस्तो भनेर टिप्पणी गर्ने भनेर आक्रमण गरिरहेछन् नि। जसरी तपाईँको विगतमा देश टुक्र्याउनुपर्छ भन्ने, नेपाल आमा एउटै रहन सक्दैन भन्ने अभिव्यक्ति दिने, स्वतन्त्र मधेस जय स्वराजको नारा लगाउने डाक्टर सीके राउतले रवि लामिछाने र बालेन्द्र शाहप्रति चाहिँ त्यति धेरै आक्रमण गर्नुपर्ने, खन्निनुपर्ने, राष्ट्रियतामा शङ्का उठाउनु पर्ने भनिरहेछन् त।
अब भन्नेहरूले भन्छन्, त्यसमा उहाँहरूको स्वतन्त्रता हो, त्यसलाई मैले अन्यथा लिन्न। सकेसम्म म पनि ईश्वरसँग प्रार्थना गरिराखेको हुन्छु कि यस्तो कुराहरूबाट चाहिँ मलाई पचाउन सक्ने झन् क्यापेसिटी चाहिँ दियोस् भनेरै म प्रार्थना गरिराखेको हुन्छु।
विगतमा तपाईँले नेपाल आमा टुक्र्याउनुपर्छ भन्ने अभिव्यक्ति त दिनुभएकै हो नि, होइन? जय स्वराजको नारा लगाउनु भएकै हो।
मैले होइन, अधिकार नपाएपछि जनताको त्यो आफ्नो अधिकार हुन्छ, हेर्नुहोस्, त्यति मात्रै हो।
आज पनि त्यसमा अडिग हुनुहुन्छ?
जहाँको पनि जनताको त्यो अधिकार हुन्छ, हेर्नुहोस्, त्यसमा चाहिँ यसलाई धेरै ठुलो विषय बनाउनु पर्ने आवश्यकता छैन।
यदि अधिकार पाइएन भने, सङ्कुचन गरियो भने स्वतन्त्र मधेसको नारा लगाउन अथवा देशै टुक्र्याउन पनि पछि पर्नु हुँदैन।
त्यो त विश्वमा हेर्न सक्नुहुन्छ नि, सन् 1951तिर कतिवटा देश थिए, अहिले कतिवटा देश छ, त्यो बनिरहेको छन् देशहरू, धेरै ठुलो कुरै होइन कि। र खास गरी अहिले सिमानाको धेरै चर्चा हुन्छ, सन्धिको धेरै चर्चा हुन्छ, होइन? त्यही सन्धिमै हेऱ्यो भने 1816कै सन्धि डिसेम्बरमा गरेको सन्धि हेर्नुभयो भने त्यसमा स्पष्ट रूपमा के लेखिएको छ एउटा यो चर्चामा चाहिँ धेरै ल्याएन, यो बिचमा अरू अरू कुरा चर्चामा ल्याए, यो ल्याएन। त्यसमा के लेखिएको छ भन्दाखेरि पिपुल अफ तराई भनेर भनेको छ। त्यसमा माथि यदि दमन कुनै पनि तरिकाले भयो भने उहाँहरू यो देशबाट अलगिनका लागि स्वतन्त्र हुनुहुन्छ, त्यो अधिकार हुनेछ। वा एक्ज्याक्ट वर्डिङ त अहिले मसँग छैन, तपाईँ हेर्न सक्नुहुन्छ। त्यसमा के लेखिएको छ भने, किन त्यति बेला वार भएको थियो होइन, एङ्ग्लो गोर्खा वार भनिन्छ, त्यो भएको थियो। र त्यसमा चाहिँ मधेसीहरूले खास गरी ब्रिटिसलाई सघाएका थिए, नेपाललाई सघाएका थिएनन्, किन नेपालको हिस्सा त्यति बेला मधेस थिएन। र त्यति बेला गोर्खाली सेनाहरूले जुन प्रकारले दमन गरेको थियो, गोर्खाली सेना नेपाल भनेको अहिलेको जस्तो थिएन त्यति बेला। गोर्खाली सेनाले काठमाडौँ नेपाल कब्जा गरेको थियो, त्यसपछि मकवानपुर कब्जा गरेको थियो, त के भनौँ सेना पठाएको थियो, लुटपाट गरेको थियो। र मोरङ राज्य, मोरङ जिल्ला भनेको भने मोरङ राज्यमाथि पनि आक्रमण गरेको थियो। र त्यहाँ जुन किसानहरूसँग दमन गरेको थियो त्यस कारणले मधेसीहरू धेरै आक्रोशित थिए त्यति बेला। र त्यही भएर एङ्ग्लो गोर्खा वार हुँदाखेरि मधेसीहरूले चाहिँ गोर्खालीको अगेन्स्टमा लडेका थिए। यो धेरैलाई थाहा नहुन सक्छ कि आज मधेसीलाई नेपाली सेनामा किन लिँदैन भन्ने कुरा थाहा नहुन सक्छ। त्यसको रुट कज त्यहाँ थियो। उनीहरूले गोर्खाजको अगेन्स्टमा मधेसीहरूले फाइट गरेका थिए होइन। र त्यसको परिणाम के भयो भने अङ्ग्रेजहरूले जिते। तर जितेपछि पनि सन्धि जुन भयो 1816को, त्यसमा त्यही भएर बकाइदा के लेखिया छ भन्दाखेरि मधेसीहरूमाथि नेपालको राजाले कुनै पनि प्रकारको विभेद र दमन गर्ने छैनन्। यसो गरेको खण्डमा यिनीहरू यदि नेपाल छोडेर जान चाहेमा वा आफ्नो भूमि लिएर जान चाहेमा त्यसको लागि स्वतन्त्र हुनेछ।
डाक्टर सीके राउतको घोषणा मधेस फेरि पनि अलग हुन सक्छ, नेपाल टुक्रिन सक्छ,
मेरो घोषणा नभनौँ, यदि नेपाली सेना, नेपालका राज्य संयन्त्रहरू, स्थायी संरचनाहरूले यसरी नै अझ पनि जसरी अहिले संहिताले फाल्ने षड्यन्त्र गर्दैछन्, उहाँहरूले के लाग्छ संहिता फालेपछि यो देश बच्छ? यो देश पनि बच्दैन। संहिता फालेपछि यो देश पनि बच्दैन। काङ्ग्रेस एमालेका नेताहरू एकदम अहिले एकदम मौन समर्थन दिँदैछन् ढुक्क कि हामीले बोल्नु हुँदैन यो विषयमा, त्यसपछि हामी चाहिँ पक्राउबाट बस्न सक्छौँ भनेर शीर्ष नेताहरूले मुखसम्म पनि खोलेका छैन।
सङ्घीयता बोझिलो भयो, खर्चिलो भयो भनेर प्रदेश सभा खारेज गर्ने सन्दर्भ त्यहाँसम्म पुगिसक्यो।
संहितामाथि हमला त्यहाँ आउला, त्यहाँ आउला म, त्यहाँ आउला म, होइन, त्यहाँ आउला।
डाक्टर राउत,
तर संहितामाथि हमला भइराख्दाखेरि नेपाली काङ्ग्रेस हो, नेकपा एमाले होस्, यहाँसम्म माओवादीका शीर्ष नेताहरू मुखसम्म खोलेका छैन। किन भन्दाखेरि त्यो खोल्यो भने हामीलाई पक्राउ गर्छ क्या हो सरकारले भनेर डरायो। तर याद राख्नुपर्ने कुरा उहाँहरूले के हो भन्दाखेरि संहिता मात्रै खारेज हुने छैन। यो देशमा संहिता रहेन भने त्यो सँगसँगै लोकतन्त्र पनि रहने छैन, गणतन्त्र पनि रहने छैन, यो संविधान पनि रहने छैन र पुरा तानाशाही व्यवस्था आउनेछ। र त्यो तानाशाही व्यवस्थाले उहाँहरूले पनि बक्सिस दिने चाहिँ छैन। यो कुरा चाहिँ उहाँहरूले बुझ्नु पर्दछ। त्यही भएर विगतमा पनि उहाँहरूले इमान्दारिता देखाउनु भएन, हामीमाथि जहिले पनि षड्यन्त्र गर्नुभयो, अरूलाई अधिकार दिनै नचाहने, सारा अधिकार सिंहदरबारमै केन्द्रित गर्न चाहने, संहितामाथि घोर षड्यन्त्र गरिराख्ने। माओवादी समेतले दुर्भाग्यले भन्नुपर्छ, नेपाली काङ्ग्रेस र नेकपा एमालेको त कुरै छोडो, उहाँ त संहिता कहिले दिन चाहनु नै भएन। तर नेकपा माओवादी समेतले पनि तत्कालीन कहिले पनि संहिताप्रति इमान्दार रहनु भएन। त्यही भएर म उहाँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू पनि जाग्नु पर्नेछ।
अहिले सङ्घीयतालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले पास गरेको डकुमेन्टमा चाहिँ तपाईँको आपत्ति छ?
होइन, एउटा कुरा के छ भन्दाखेरि उहाँहरूको यो नयाँ होइन, जनताले बल्ल अलिकति बुझ्न थाले। हामीले निर्वाचनको क्रममा पनि उहाँहरूले पटक पटक सचेत गरायो कि उहाँहरूको केन्द्रीय समितिको बैठकले, महोत्तरी बैठकले पारित गरेको छ यो कुरा भनेर। तर जनताले त्यति बेला कसैले जलेश्वर बैठकबाट कसैले पत्याएन।
जलेश्वर बैठकबाटै
त्यही कुरा नै लगभग हुबहु नै अहिलेको प्रथम महाधिवेशनको प्रतिवेदनमा राखिएको हो, ठिक छ। र फेरि अर्को कुरा के छ भन्दा कुनै पार्टीले कुनै एजेन्डा राख्दैमा अरू पार्टीले अब्जेक्सन गर्न मिल्दैन। कसैले राजा ल्याउनुपर्छ भनेर राखेकै छ, कसैले हिन्दू राष्ट्र ल्याउनु पर्छ भनेर राखेकै छ, कसैले धर्मनिरपेक्षता राखेको छ। सबैले आफ्नो आफ्नो अनुसार राजनीतिक एजेन्डा बोक्न स्वतन्त्र छन्। त्यही भएर उहाँहरूले राख्दैमा हामीलाई आपत्ति हुनुपर्ने कुरा चाहिँ बिल्कुलै होइन। तर के हो भन्दाखेरि तपाईँले यहाँ भोट माग्ने बेलामा चाहिँ संहितालाई बलगर बनाउँछु भन्ने, काठमाडौँ अधिकार माग्न जानै पर्दैन त्यस्तो खालको स्वायत्तताको वाचा गरेर भोट लिने,
जनकपुरको सभामै उहाँहरूले त विशेष घोषणा गर्नुभएको थियो त,
मधेसी वेशभूषा लाउने, मधेसी भाषामा भाषण गर्ने, मधेसीको छोरा भनेर भाषण गर्ने, अनि अहिले चाहिँ लागू गर्ने बेलामा चाहिँ होइन संहिता खारेज गर्ने भन्ने कुरा भनेको चरम राजनीतिक बेमानी हो।
सङ्घीयतालाई बलियो बनाउँछौँ भनेर।
त्यसमा चाहिँ हाम्रो आपत्ति छ। उहाँहरूले जनतालाई जुन ठगी गर्दै हुनुहुन्छ त्यसमा चाहिँ हाम्रो आपत्ति छ र रहनेछ। त्यो व्यक्ति र त्यसमा म आउला
नेताहरूले सङ्घीयताका नाममा लुटी खाने भाँडो बनाउनु भयो भन्ने आरोप लाग्छ क्या तपाईँहरूमाथि पनि। प्रदेश सरकार पटक पटक सञ्चालन गर्नुभएकै हो,
र यति कुरा भनिराख्दाखेरि फेरि हामी एजेन्डाको कुरा गर्छौँ।
जनमत पार्टीको तर्फबाट पनि मध्य प्रदेशको मुख्यमन्त्री बन्नुभएकै हो।
म आउँदैछु, म त्यसमा आउँदैछु। र यति कुरा भनिराख्दाखेरि फेरि यसलाई कसैले व्यक्तिगत दुश्मनी सम्मान्य प्रधानमन्त्रीज्यूसँग वा पार्टी सभापतिसँग होइन, हाम्रो जे एप्रिसिएसन छ त्यो कायमै छ। यो एजेन्डाको कुरा हो, एजेन्डाको विचारको कुरा, राजनीतिको कुरा हो, त्यो कुरा चाहिँ बुझिराखौँ। अब जहाँसम्म संहिताको कुरा छ यसमा आउँ। संहिताले धेरै खर्चिलो भयो, कति खर्चिलो भयो थाहा छ तपाईँलाई? 550 जना पाल्न गाह्रो भयो। पहिला म ठिकै छ, मलाई बोल्न दियो, ठिकै छ, म भन्दैछु, त्यहीँ आउँदैछु, ठ्याक्कै त्यहीँ आउँदैछु, होइन 550 जनालाई पाल्न गाह्रो भयो।
प्रदेशमा मुख्यमन्त्री, मन्त्री, सांसदहरू, सल्लाहकार, स्वकीय सचिव, विज्ञ कति व्यक्तिहरू राख्नुहुन्छ?
अनि यतिका 4-5 लाख कर्मचारी, सेना, प्रहरीहरू के काम छ? सेनाको पहिला सेनाबाट सुरु गरौँ न, सेनाको के काम छ? नेपाली सेनाले यो देशलाई कहिले बचाएको छ? 2/3 भूभाग नेपालको कसको कारणले गुम्यो? उनीहरूले लड्न नजानेर न गुमेको हो।
त्यसो भए नेपाली सेनाको औचित्य, आवश्यकता, सान्दर्भिकता छैन।
म आउँदैछु, वान बाई वान आउँदैछु।
डाक्टर राउत, जनताको अन्तिम विश्वास नेपाली सेना।
पहिला सुन्नु, पहिला के को विश्वास म सुनाउनु पहिला, होइन त्यहाँ भएन। यो देशले 2/3 भूभाग कसरी गुमायो भन्दाखेरि यो सेनाले लड्न नसकेर भूभाग गुमायो। र त्यति मात्र गुमाएको मात्रै होइन, त्यति बेला प्रिजनर अफ वार जस्तो अहिले जुन भनिन्छ नि हाम्रो ब्रिटिस रेजिमेन्ट छ, इन्डियामा गोर्खाली रेजिमेन्ट छ, यस्तो उस्तो, त्यो केही पनि होइन। त्यो चाहिँ युद्ध हारेपछि ल अबदेखि तिमीहरू चाहिँ हाम्रो पक्षबाट लड्नुपर्छ, त्यो प्रिजन अफ वार वा पहिलाको जमानामा दास बनाएर लड्थ्यो नि, त्यसरी गोर्खालीहरूलाई दास जस्तै बनाएर आज भारतीय सेनामा, बेलायती सेनामा राखिएको छ। त्यसलाई हामी चाहिँ उल्टा गर्व गर्छौँ। त्यो गर्व गर्ने कुरा होइन, त्यो हारेको हुनाले हामीले चाहिँ त्यहाँ लड्न, उनीहरूको तर्फबाट लड्न बाध्य बनाइएको कुरा हो। त्यो कुरा हामीले पढाउँछ, पढाउँदैन। यो देशमा सेनाले कहाँ बचायो? ल ठिक छ, पृथ्वीनारायण शाहहरूले लडे त्यति बेला, त्यसपछि रणबहादुर शाह र गिरवान युद्धसम्म आइसक्दाखेरि देशको हालत के भइसकेको थियो?
डाक्टर सीके राउतको प्रस्ताव चाहिँ नेपाली सेना भन्ने संस्था नै खारेज गर्नुपर्छ भन्ने हो,
एउटा कुरा होइन, अब कुरा खोतलेपछि बोल्न दिउँ, होइन त्यो होइन, त्यो भयो।
आवश्यकता छैन।
त्यसपछि यही देशमा राजाहरूका शासन थियो होइन, तर राणाहरूले कब्जा गर्दाखेरि शासन यो सेना कहाँ गएको थियो?
यही देशमा राणाहरूले 104 वर्ष, त्यो पनि 1-2 वर्ष होइन, 104 वर्षमा कब्जा गरिराख्दाखेरि सेना कहाँ गएको थियो देशलाई बचाउन? थिएन, त्यति बेला पनि थिएन। र पुरै राज संस्थालाई नै मेटाउने गरी दरबार हत्याकाण्ड हुँदाखेरि आफ्नै राजाले पनि सेनाले किन बचाउन सकेन? र अहिलेको परमाधिपति राष्ट्रपतिलाई किन बचाउन सकेन? उहाँको राष्ट्रपति कार्यालय किन बचाउन सकेन? सिंहदरबार त्यहीँ छेउमा भित्रमै थियो नि, किन बचाउन सकेन?
गढ नै सिंहदरबारभित्र छ।
अनि गणेशभित्र छ, सेनाले न त सीमा रक्षा गर्न सकेको छ, लिम्पियाधुरा लिपुलेखमा गएर लडेको देख्नु भएको छ, सुस्तामा गएर लडेको देख्नु भएको, भर्खरै सुस्ताको मान्छेहरू यहाँ आएर कराइराखेका छन् कि मलाई चाहिँ बस्न दिएन भनेर
उहाँहरू बलभन्दा बुद्धि ठुलो भन्ने नीतिमा पुग्नुभयो नि त अहिले।
माइतीघर मण्डलामा होइन। त्यसो भए किन चाहियो त? किन हतियार खरिद गर्छौँ हामीले? किन पालेर राख्नु पर्यो? युएनमा जाहिर खानलाई पाल्नु पर्यो होइन?
जनताको जीवधनको सुरक्षा गर्ने हो, भौतिक संरचना त बरु पछि बनाउन सकिएला भन्ने उहाँहरूको तर्क छ।
जनताको कहाँ आफ्नै परमाधिपतिको रक्षा गर्न सकेन, राजाको रक्षा गर्न सकेन, उसले जनताको रक्षा गर्छ? आफ्नो परमाधिपति राजाको जसले रक्षा गर्न सकेन, पुरा कुलकै नाश भयो, त्यसले रक्षा गर्छ? त्यो भएको हुनाले यदि खालि बोझको कुरा गर्ने हो भने तपाईँले याद छ अहिलेको बजेट कति छ सेनाको? 65 अरब। त्यसमा तपाईँले 110 वर्ष पुरै 7वटै प्रदेश धान्नले पुग्छ, 110 वर्ष होइन।
त्यसबाहेक सङ्घीयता होइन, नेपाली सेना चाहिँ खारेज गर्नुपर्छ।
खारेज गर्नुपर्छ, खारेज गर्नुपर्छ। अब यदि उहाँहरूले, म भन्छु, यदि उहाँहरूले यसरी नै अरूलाई अधिकार दिनबाट वञ्चित गर्नुहुन्छ, षड्यन्त्र गर्नुहुन्छ, म बोल्न डराउँदैन।
सङ्घीयता होइन, नेपाली सेना खारेज गर्नुपर्छ, डाक्टर सीके राउतको भनाइ।
बढीमा के गर्छ मलाई सेनाले? मारिदिन्छ, त्योभन्दा बढी के गर्न सक्छ? गायब गरिदिन्छ जङ्गलमा। गरेकै हो पहिला पनि मलाई, कुन जङ्गलमा लगेर मलाई मध्यरातमा लगेन मलाई होइन। त्यो भएको म डराउँदिनँ, बुझ्नु भएन? त्यही भएर यदि सेना र यहाँको कुनै पनि संस्थाले सङ्घीयतामाथि हमला बोल्छ भने अब जनता पनि जागिसकेको छ, जनताले पनि अब हिसाब माग्छ, सेनाले पनि, नेपाली सेनाले पनि संसदीय समितिमा हिसाब दिनुपर्छ, तपाईँहरूको खर्च कहाँ हो? उहाँहरूले पनि भ्रष्टाचारमा जिम्मेवार हो। अहिले के भयो? मानव अधिकारले, राष्ट्रिय मानव अधिकार आयोग, संवैधानिक आयोगले उहाँहरूलाई बोलाउँदाखेरि बयान दिन नजाने, उहाँहरू के संविधानभन्दा माथि हो? त्यो भएको हुनाले त्यो कुरा अब स्वीकार्य हुँदैन। त्यही भएर एउटा कुरा,
नेपाली सेना नभएको भए भदौ 23 र 24 गतेको घटनापछि त्यसरी सेफ ल्यान्डिङ भएर निर्वाचन भएर मुलुक अहिले स्मुथली अघि बढ्थ्यो।
त्यो घटना गराउने नै उहाँहरू जस्तो देखिन्छ। त्यो घटना गराउने तपाईँ रिपोर्ट लिनुहोस् न, मन्त्रीहरूको रिपोर्ट, डरले उहाँहरू बोल्नुहुन्न, ठिक छ कि सेनाले हामीलाई पनि फेरि अर्कोपटक भाग्न नदेला कि होइन, मार्न लगे, त्यही भएर अधिकांश शीर्ष नेता पनि बोल्दैनन् होइन।
प्रधानमन्त्री, मन्त्री, नेताहरूलाई बचाएको त नेपाली सेनाले हो नि।
बचाएको पहिला फसाएको कसले हो? पहिला फसाएको कसले हो?
अनि वार्ता गरेर सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने सम्मको भूमिका खेलेको जङ्गी अड्डामा बसेर होइन, नेपाली सेनाले होइन, प्रधान सेनापति अशोक राज सिगदेलले होइन, डाक्टर राउत।
त्यो ढोका खोलिदिएको कसले हो? आक्रमण गर्नका लागि त्यो ढोका खोलिदिएको कसले हो? सिंहदरबारको अहिले पनि तपाईँ यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अहिले यतिको हातमा मोबाइल छ नि, पहिलाको जस्तो इतिहास लेखिने होइन, त्यहाँ गएर हेर्नुहोस् भिडियो होइन। राष्ट्रपति कार्यालयको ढोका चाहिँ कसले खोलिदिएको? सिंहदरबारको ढोका चाहिँ कसले खोलिदिएको होइन? त्यो मन्त्रीहरू क्वार्टरको ढोका चाहिँ कसले खोलिदिएको? त्यो हेर्नुहोस् न भिडियोमा गएर। त्यो भएर यो षड्यन्त्र जनताले बुझेपछि यो संस्थाको भविष्य झरापमा पर्छ अनि धेरै हदसम्म त्यो देखिन्छ।
भदौ 24 गतेको घटना घटाउने नेपाली सेना हो।
अब खुलेर जनताले पनि अब खुलेर बोल्न सक्नु पर्दछ, किन धेरै षड्यन्त्र किन र यो हामीले बोलेनौँ
राष्ट्रपति कार्यालयको गेट खोल्ने, मन्त्री क्वार्टरको गेट खोल्ने, प्रधानमन्त्री निवासको गेट खोल्ने, सिंहदरबारको गेट खोल्ने नेपाली सेना।
एकदम त्यो भिडियोमा देखिन्छ नि, त्यो भिडियोमा देखिन्छ। त्यति बेला मन्त्रीहरूलाई सोध्नुहोस् न, कसले कसले गेट खोलेर छिर्न लागेको थियो, हेर्नुहोस् न।
डाक्टर राउत भन्दै हुनुहुन्छ,
एउटा कुरा मसँग सबै सामाजिक सञ्जालमा प्रमाण छ, हरेक ठाउँमा प्रमाण छ, भिडियो प्रमाण छ त होइन।
प्रमाण छ तपाईँसँग, आवश्यक पर्यो भने प्रमाण दिन सक्नुहुन्छ।
त्यो भएको हुनाले अब चाहिँ जनताले यो कुरा बुझ्न सक्नु पर्दछ। नभए के हुन्छ, जनता फेरि जागेन भने के हुन्छ भन्दाखेरि यहाँ पाकिस्तानी मोडेलमा जान्छ। हेर्नुहोस्, जनसेनाको पल्किन्छ, फेरि उनीहरू चाहिँ यस्तो गतिविधि गर्न पल्किन्छन् र त्यसपछि पाकिस्तानी मोडेल सुरु हुन्छ। यहाँ चाहिँ अहिले पनि भर्चुअल रूपमा यो देश हेर्दा चाहिँ बालेन्द्रजी देख्नुहुन्छ फ्रन्टियरमा, के लाग्छ बालेन्द्रजी चलाइराख्नु भएको छ देश हो, ठिक छ, उहाँले के गर्न खोज्नु भयो होला, इन्टेन्सन छ होला, तर यो देश उहाँबाट चलिराखेकै होइन, पर्दा पछाडिका पात्रहरू छन् होइन।
देश अहिले कसले चलाइरहेको छ डाक्टर राउत?
त्यो अब एउटा मात्रै पात्र नभनौँ होइन, यहाँ धेरै पात्रहरू छन्, धेरै बिकेका पात्रहरू छन्, धेरै खरिद भइसकेका पात्रहरू छन्, संरचनाहरू छन्। के एकजना व्यक्तिको त के कुरा गर्नु, यहाँ पुराको पुरा संरचना नै डिप स्टेटले खरिद गरिसकेको अवस्था छ। त्यो भएको हुनाले यहाँ चाहिँ जनता चाहिँ जाग्नु पर्दछ र यो एल्गोरिदममा बहकाउमा आएर, त्यो कन्टेन्ट क्रिएसन बहकाउमा आएर मात्रै जानु हुँदैन।
तर आजको दिनमा बालेन्द्र शाह शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ, मधेस, पहाड, हिमाल सबै मिलाएर 182 सिट राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको छ।
कति शक्तिशाली हुनुहुन्छ उहाँले। सुदन गुरुङलाई हटाउन सक्नुभयो, कति शक्तिशाली हुनुहुन्छ।
सुदन गुरुङलाई हटाएर, राजीनामा दिन बाध्य गराएर, छानबिन गरेर, क्लिन चिट पाइसकेपछि, प्रतिवेदन ग्रहण गरिसकेपछि अनि फेरि कमब्याक गराउनु भयो।
जति आरोप लागे पनि है आफैले छानबिन गरेर प्रतिवेदन बाहिर नआए पनि होइन होइन होइन, त्यही त प्रतिवेदन कसैले हेर्न नपाउने गरी आफैले छानबिन गरेर त्यहाँबाट देखिन्छ नि कति पावरफुल छ र कसले चलाएको छ। त्यो भएको हुनाले यसमा धेरै छलफल चाहिँ नगरौँ।
सुदन गुरुङ पनि परिचालित पात्र हो, गृहमन्त्री सुदन गुरुङ।
म भन्दिनँ, म भन्न सक्दिनँ, हेर्नुहोस् म भन्न सक्दिनँ, तर को कस्तो छ भनेर अब त्यो कालखण्डमा
उहाँ त जनताबाट निर्वाचित जनप्रतिनिधि हो सुदन गुरुङ। तपाईँलाई जनताले हराइदिए, उहाँ निर्वाचित भएर आउनुभयो डाक्टर राउत।
यो होइन, यो इलेक्सन के भयो, कहाँबाट आयो होइन।
उहाँको विषयमा छानबिन भयो, प्रतिवेदन बुझाइयो, अनि आउनु भएको छ नि त।
इराकमा पनि इलेक्सन हुँदाखेरि नि 98% ल्याएर जित्थे कि मान्छेहरू, बुझ्नुभयो। त्यतातिर अब धेरै छलफल नगरौँ, बरु कसरी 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 बचाउने भनेरतिर जाउँ,
वाह वाह, एक्सन ओरिएन्टेड प्रधानमन्त्री, एक्सन ओरिएन्टेड गृहमन्त्री सुदन गुरुङ भनेर प्रशंसा भइरहेछ, जनताले ताली बजाइरहेछन्, हुटिङ गरेर समर्थन जनाइरहेछन्,
राम्रो काम गरिराखोस्, त्यही भनौँला। अहिले राम्रो काम गरिराखोस् र सकेसम्म जहाँबाट कन्ट्रोल भइराख्नुहुन्छ त्यहाँबाट निस्किने चेष्टा गर्नुहोस्, मेरो चाहिँ सुझाव उहाँलाई।
गो हेड बालेन सुदन भनिरहेछन्।
किन भन्दाखेरि प्रयोग भइसकेपछि नि पात्रहरू चाहिँ त्यो डस्टबिनमा फालिन्छ। जुनसुकै विश्वको जुनसुकै देशमा यस्तो एक्सपेरिमेन्ट भयो नि त्यहाँ हेर्नु होला, पात्रहरू प्रयोग भइसकेपछि यसरी फालिन्छन्, फेरि त्यो उठ्नै नपाउने गरी फालिन्छ होइन।
उहाँहरू पनि प्रयोग भइरहनु भएको पात्र हो।
सकेसम्म तपाईँहरू जहाँबाट हुनुहुन्छ त्यहाँबाट निस्किने कोसिस गर्नुहोस्, देशको लागि राम्रो काम गर्नुहोस्। ठिक छ, इन्टेन्सन नराम्रो नहोला, परिस्थितिवश फस्नु भएको होला, परिस्थितिवशै प्रयोग पनि हुनुभएको होला, त्यो फरक पाटो हो। तर सकेसम्म त्यहाँबाट निस्किने, दलदलबाट निस्किने कोसिस गर्नुहोस् र त्यसमा नै देशको हित पनि छ, त्यसमा नै तपाईँहरूको पनि हित छ। अहिले धेरै शक्तिशाली लाग्ला, अहिले मदुरोको हालत हेर्नुहोस् न के छ, राष्ट्रपति
निकोलस मदुरो भेनेजुलाको राष्ट्रपति।
भेनेजुएलाको हेर्नुहोस्, सेनाको बिचबाट उठाएर लगिदिए, अहिले हालत हेर्नुहोस् कस्तो छ।
नेपालले पनि त्यस्तै नियति बेहोर्न सक्छ।
हुनाले सक्छ, त्यो भएको हुनाले सचेत गर्नुहोस्।
तर अहिले प्रधानमन्त्री बालेन्द्र शाहलाई पृथ्वीनारायण शाहसँग तुलना गर्छन्। नेपाल र नेपाली जोड्ने प्रधानमन्त्री, देश जोड्ने प्रधानमन्त्री, सबैलाई अटाउन सक्ने, सबैले रुचाएको व्यक्ति प्रधानमन्त्री बालेन्द्र शाह।
ठिक छ त, यो त कस्तो भने म यसलाई अब्जेक्सन भन्दा पनि यदि त्यो हो भने त्यसलाई सदुपयोग गरेर अगाडि बढ्नुहोस्, हाम्रो पनि शुभकामना छ
तपाईँले कतै उहाँको डाहा गर्नुभएको त होइन नि, ईर्ष्या गर्नुभएको त होइन नि।
होइन। एकदम बिल्कुल मलाई त खुसी लागेको छ, मैले त शुभकामना पनि दिएको थिएँ कि प्रथम पटक जसरी भए पनि जसले बनाइदिए पनि त्यही त मैले त्यही भन्दैछु, त्यसमा हामीले एकदम गर्व गरेका थियौँ, अहिले पनि गर्व गर्छौँ कि जसले गर्दा पनि होस्, बाह्य शक्ति केन्द्रले नै किन बनाएको नहोस्, तर प्रथम पटक कमसेकम एउटा मधेसीको छोरालाई प्रधानमन्त्री बनाइदियो, त्यसको लागि हामी धन्यवाद छौँ, त्यसको लागि हामी खुसी छौँ र हामी चाहन्छौँ कि उहाँ सफल प्रधानमन्त्री बन्नुहोस्, देशको लागि राम्रो काम गरेर, उदाहरणीय काम गरेर जानुहोस्, त्यही हामी चाहन्छौँ।
मधेसको छोरो प्रधानमन्त्री बन्नुभएको छ, त्यो पनि झापाबाट चुनाव जितेर, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पराजित गरेर।
त्यसमा हामी दुखित हुने कुरै होइन, हामी चाहिँ त्यही भएर पनि सहयोग गर्न तयार छौँ, पटक पटक भनिराखेका छौँ।
सहयोग गर्न तयार छौँ भन्नुहुन्छ, तर पछाडि पछाडि लक काट्नुहुन्छ, खेदो खन्नुहुन्छ।
होइन होइन, त्यो सचेत गराएको, खाल्डोमा नखसोस् भनेर सचेत गराएको मात्रै हो। त्यो दलदलबाट बाहिर निस्किनुहोस् जुन हामीले देखिरहेछौँ होइन, जहाँसम्म हेर्छौँ त्यति भन्ने हो
चप्पल हुन्छ नि, चप्पलले साथ दिन्छ हेर्नुहोस्, तर पछाडिबाट हिलो पनि फाल्छ क्या। तपाईँहरूले पनि त्यस्तै गरिरहनु भएको हो।
होइन। हामीले हिलो फालेका छैनौँ, हामी चाहिँ त उहाँले पटक पटक शुभकामना दिइरहेछौँ, सहयोगको प्रतिबद्धता पनि गरिरहेछौँ। तर के छ भन्दाखेरि सही दिशामा हिँडोस् त्यो अपेक्षा पनि त हाम्रो छ। हाम्रो यो अपेक्षा त होइन कि संविधान खारेज गरोस्, संहिता खारेज गरोस्, गणतन्त्र खारेज गरिदियोस् अनि उहाँ चाहिँ राजा महेन्द्र वा पृथ्वीनारायण शाह बनिदियोस्, त्यो हाम्रो अपेक्षा होइन, हामी क्लियरली भन्छौँ।
उहाँको 6 मिनटको सम्बोधनले मधेसमा 0 सिट बनाइदिए, मधेसी दलहरूको जनताले 0 सिटमा झारिदिए।
अनि के भयो त, के भयो,
त्यही भएर प्रधानमन्त्री बालेन्द्र शाहको अगाडि केही चल्दैन अब भनेर उहाँलाई कमजोर बनाउनको लागि के के बोल्न सकिन्छ भनेर हिँड्नु भएको त होइन।
के भयो? होइन, हामीले किन कमजोर बनाउने? उहाँ धेरै कमजोर आफै हुनुहुन्छ। नभए अरू कुनै पार्टीले यत्तिका कन्टेन्ट क्रिएटर राखेको देख्नु भएको छ, यत्तिका एल्गोरिदमले कन्ट्रोल भएको देख्नु भएको छ? यो सब माइन्ड मोल्डिङ हो कि एकदम माइन्डलाई एकदम डाइभर्ट गरिराखेको हुन्छ।
डाक्टर सीके राउत जनताबाट तिरस्कृत हुनु पर्यो। क्याम्ब्रिज युनिभर्सिटी पढेको एउटा बौद्धिक व्यक्ति, नासाको वैज्ञानिक डाक्टर सीके राउत चाहिँ संसदीय राजनीतिबाट सन्यास लिने घोषणामा पुग्नु पर्यो। तर बालेन्द्र शाह जो मधेसबाट प्रतिनिधित्व गर्ने, कोशी प्रदेशमा गएर चुनाव लड्नुभयो, अझ त्योभन्दा अगाडि त काठमाडौँ महानगरपालिकाको मेयर बन्नुभयो, एउटा ऱ्यापर, इन्जिनियर देशको प्रधानमन्त्री हुनुभयो। तपाईँ चाहिँ नासाको वैज्ञानिक सडकको नेता बन्नुभयो।
अनि त्यो कम्पेरिजन गर्नु बेकार छ। हेर्नुहोस्, सबैको आफ्नो आफ्नो स्थान हुन्छ।
त्यही भएर रिस त लाग्यो होइन नि।
होइन, बिल्कुल होइन। हामी योभन्दा अगाडि पनि उहाँभन्दा कम पढेका मान्छेहरू देशका प्रधानमन्त्री भएछ। हामीले रिस गर्ने आरिस गर्ने भन्ने कुरै होइन। हेर्नुहोस्, ठिक छ, मैले त भने हामी त खुसी भयौँ, उहाँले शुभकामना आधिकारिक रूपमा हामीले शुभकामना नै दियौँ र सहयोग गर्ने भनेर पटक पटक भनिराखेका पनि छौँ। त्यही भएर हामीले उहाँसँग कुनै डाह पनि गरेको होइन, हाम्रो उहाँसँग कुनै रिस राग पनि छैन र हामी त गर्व गर्छौँ कि ल प्रथम पटक एउटा मधेसीको छोरो देशको प्रधानमन्त्री भएको छ, त्यही भएर हामी गर्व पनि गर्छौँ। र हाम्रो शुभकामना के छ भने उहाँ राम्रो काम, भले उहाँ अहिले कुनै फन्दामा पर्नु भयो होला, कतै कुनै षड्यन्त्रको शिकार पनि हुनुहुन्छ होला, होइन, त्यहाँबाट पनि निस्किएर उहाँ सकेसम्म देशको हितमा काम गर्नुहुनेछ भनेर हामी शुभकामना नै दिन चाहन्छौँ।
रवि लामिछाने र बालेन्द्र शाहहरू चाहिँ एउटै डुङ्गामा सयर भइराख्न सक्नुहुन्छ? तपाईँहरूको बुझाइ के छ?
होइन, त्यो कुरा हामीले कसरी भन्ने, त्यो उहाँहरूको कुरा हो नि,
रासोपाको महाधिवेशनबाट पनि केही छनक त पाउनुभयो होला।
होइन, उहाँहरूको जे भए पनि आन्तरिक विषय हो। हाम्रो सकेसम्म शुभकामना एज अ पार्टी, उहाँहरूको पार्टी एक रहोस्, सशक्त भएर जाओस्, त्यही ठिक हुनेछ।
मधेसबाट विद्रोह गर्नको लागि तपाईँले पनि भित्रभित्रै उक्साइरहनु त भएको छैन नि।
होइन, म त कसै सम्पर्कमै छैन उहाँको पार्टीको सांसदहरू।
मधेसका नेताहरू जो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व गर्नुहुन्छ अहिले रुष्ट हुनुहुन्छ। डाक्टर अमरेश कुमार सिंह, डाक्टर अमरेश कुमार सिंहदेखि मनिष झासम्म विषय आउँछ बाहिर।
त्यो उहाँहरूको कुरा होला, त्यसमा हामीले के भन्ने कुरा छैन।
तपाईँहरू चाहिँ छलफल संवादमा हुनुहुन्न।
होइन, छैन, हामी उहाँहरूसँग संवादमा छैनौँ। हामी किन संवादमा छैनौँ भने मलाई याद छ उहाँहरू चाहिँ संहिता पक्षधर चाहिँ हुनुहुन्न, त्यही भएर हाम्रो संवाद पहिला पनि कहिले भएन। किनभने मलाई याद छ संसदमै तपाईँले रेकर्डिङ चेक गर्नुहोला, संहिता खारेज गर्नुपर्छ, समानुपातिक समावेशिता खारेज गर्नुपर्छ भन्ने नेताहरू
डाक्टर अमरेश कुमार सिंहको कुरा गर्दै हुनुहुन्छ।
उहाँहरूको हेर्नुहोला भिडियो छ, संसदकै रेकर्डिङ छ।
बालेन्द्र शाहपछि प्रधानमन्त्री को त? रवि लामिछाने कि डाक्टर अमरेश कुमार सिंह कि? भित्रभित्रै खेल भइरहेछ भन्छ नि क्या। तपाईँ त नेपाली राजनीतिलाई पनि मिहिन ढङ्गले संश्लेषण विश्लेषण गर्ने नेता हो।
होइन, खेल भए पनि प्रयास नभएको म चाहिँ भन्दिनँ होला, होइन, प्रयास भइराखेकै हुन्छ, जहिले पनि राजनीतिमा जे पनि जीवन्त हुन्छ, होइन। तर यसपालि त्यति सजिलो पनि छैन। जुन खालका शक्तिहरूले लागेर यो सरकार बनाएको छ त्यो शक्तिको अगाडि चाहिँ पहिला जस्तो सजिलो चाहिँ छैन।
एउटा राजनीतिज्ञ भन्दा पनि वैज्ञानिक डाक्टर सीके राउतको माइक्रोस्कोपले चाहिँ के देख्छ त?
अहिले यस्तै चलिरहेको छ, होइन, प्रयास चाहिँ हुन्छ, प्रयास नहुने होइन, प्रयास चाहिँ गरिनेछ, हुन्छ, तर त्यति सजिलो गरी यो जाँदैन,
बालेन्द्र शाहलाई हटाउन सम्भव छैन।
तत्कालै छैन। मान्छेहरूले त भन्छन् कोही 2 महिनामा, कोही 2 वर्षमा, होइन।
कति समय जाला त? आजको दिनमा भविष्यवाणी पनि गरिदिनुहोस् न।
अब यो भविष्यवाणी गर्नु उपयुक्त हुँदैन खासै। अब के हुन्छ भन्दाखेरि जस्तै स्थिति पनि फेरि परिवर्तन भइरहेको छ, कहिले तपाईँलाई लाग्ला 2 महिनामै जाने हो कि पनि हुन्छ, होइन, स्थिति त्यस्तो फेरि नहुन्छ, कहिले हुँदैन। अब अहिलेको अवस्था हेर्दाखेरि अहिले जुन देखिन्छ, होइन, जनतामा वितृष्णा 2 वर्ष जति लाग्छ पैदा हुन, बुझ्नुभयो। त्यसपछि बल्ल जनताले हिसाब खोज्न थाल्छ, होइन। त्योभन्दा अगाडि चाहिँ जनता अहिले मन्त्रमुग्ध छन् एल्गोरिदमको कारणले, होइन।
यो बिचमा केही सुन्न पनि चाहँदैन, जस्तो सुकै 2 + 2 भनिदिनुहोस् पनि 4 हुन्छ भनेर उसले पत्याउँदैन, हामी तपाईँले भनेर पत्याउँदैन उनीहरूले, त्यस्तो अवस्था छ होइन। र मलाई खास गरी अब मैले यो केही भविष्यवाणी गरेको होइन, र मलाई के लागिरहेको छ भन्दाखेरि जुन भदौमा आन्दोलन भयो त्यो अझै पनि पुरा भएको छैन। आन्दोलन भयो, गरियो वा जे भयो भनौँ न, त्यो पुरा भएको छैन। र त्यही भएर त्यस्तै खालको अर्को पनि सङ्कट आउन सक्ने सम्भावना छ कि जस्तो लागिरहेको छ मलाई चाहिँ।
2 वर्ष अगाडि नै विस्फोट हुन्छ कि 2 वर्ष पछाडि?
त्यो पनि सकेसम्म 2 वर्षको हाराहारीमा होइन,
जतिसुकै विरोध गरे पनि तपाईँको यति चाहिँ स्वीकारोक्ति छ कि अहिले जनताले सुन्नेवाला छैन। बालेन्द्र शाह, सुदन गुरुङ, रवि लामिछानेको विरोध आलोचना पचाउन सक्ने स्थितिमा छैनन्।
अहिले त छैन, अहिले छैन, अहिले वास्तवमा त्यस्तो माहौल बिल्कुलै छैन होइन। तर त्योभन्दा पनि मैले अहिले भनेको कुरा चाहिँ
तथापि तपाईँ चाहिँ आँट गरेर बोल्दै हुनुहुन्छ होइन?
हामी त्यो कसैको लाइक सेयरको लागि चाहिँ बोल्ने नै होइन, हामी आफ्नो एजेन्डाको लागि बोल्ने हो।
बिटर ट्रुथ भने जस्तो तितो यथार्थ बोलिरहनु भएको छ।
एकदम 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 एकदम
डाक्टर राउत, मधेसमा तपाईँहरूको राजनीति चाहिँ बढारियो क्या, क्लिन स्विपै भयो, कसरी रिभाइभ हुने सोच्नु भएको छ?
होइन। त्यसलाई चाहिँ पटक पटक उठान नगरौँ, किनभने यो चुनावमा के भयो भन्ने कुरातिर लाग्दैन होला, कि भने किन केही पनि भएकै होइन भन्दा पनि भयो क्या, कुनै कुरा लजिकल छैन होइन। त्यो उतातिर विश्लेषण धेरै गर्न आवश्यक पनि हुँदैन जस्तो मलाई लाग्छ होइन। अब कसरी रिस्टोर हुने, 2 वर्षपछि आफै रिस्टोर हुन्छ। हेर्नुहोस्, जनताले बिस्तारै थाहा पाउँछन्, पर्दा पछाडिका षड्यन्त्रहरू पात्रहरूलाई चिन्न थाल्छन्, ट्यान्जिबल परिवर्तन जुन खोजेका थिए रोजगारी खै त्यो बिस्तारै बुझ्दै जाने खोज्दै जानेछन् होइन। अनि त्यो गरेपछि यो जति पनि यो कस्मेटिक कुराहरू देखिन्छ नि सामाजिक सञ्जालमा ग्लोरिफाई गर्नेका भगवानै बनाउने खालका कुराहरू, यो आफै हराउँदैछ।
2 वर्षपछि चाहिँ दुर्घटना हुन्छ।
2 वर्ष दुर्घटना त त्योभन्दा अगाडि पनि हुनसक्छ, हाम्रो अनुमान है फेरि यो त्यो, तर 2 वर्षपछि जनतामा विरक्ति आउँछ खासमा जस्तो लाग्छ
अहिले विपक्षी नेताहरू चाहिँ लोकतन्त्र खतरामा पर्यो, एक हुनु पर्यो भनेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपालहरू छटपटाइरहनु भएको छ नि, तपाईँलाई पनि त्यस्तै लाग्छ?
होइन। अब यस्तो छ, अब जुन प्रकारले शीर्ष नेतृत्वहरूमाथि धरपकड भइराखेको छ त्यसले गर्दाखेरि उहाँहरू आत्तिनुपर्ने अवस्था चाहिँ बिल्कुलै छ होइन। पूर्व प्रधानमन्त्रीज्यू त पक्राउनै पर्नुभयो, केपी शर्मा ओलीज्यू होइन, अरूहरूलाई पनि पक्राउ गर्ने भनेर इन्टरपोलको सूचना पनि एउटा जारी गर्न खोजियो होइन, भएन।
5 पटक प्रधानमन्त्री बनिसक्नु भएको नेपाली कङ्ग्रेसको पूर्व सभापति शेरबहादुर देउवालाई पक्राउ गर्ने तयारीमा छ सरकार,
र त्यो भएर उहाँहरू आत्तिनुपर्ने अवस्था चाहिँ होइन,
पक्राउ पुर्जी नै जारी भएको छ। डाक्टर आर्जु राणा देउवाको सन्दर्भमा
त्यो भएर आत्तिनुपर्ने अवस्था चाहिँ बिल्कुलै हो। तर यो भनिराख्दाखेरि लोकतन्त्रमाथि हमला नै नभएको चाहिँ होइन होइन। जुन प्रकारले सरकारले संसदलाई चाहिँ महत्त्वहीन ठान्ने काम गर्यो होइन, अध्यादेशबाट शासन लाद्ने काम गर्न खोज्यो, जुन तरिकाले स्वतन्त्र संवैधानिक निकायहरूमाथि दबाब दिने काम गर्यो, जस्तै अख्तियारले बोलाएर जबरजस्ती मुद्दा लाउनै पर्छ है फलानुलाई, प्रहरीको कार्यालयमा गएर राति धरना दिएर फलानुलाई पक्राउ गर्नै पर्छ भन्ने,
तपाईँकै अगाडि प्रधानमन्त्री बालेन्द्र शाहले स्पष्ट पार्नुभयो त, 5 घन्टा मात्रै होइन 5 वर्षसम्म नियन्त्रणमा लिएर भए पनि एक्सन आउँदैन भने, परिणाम आउँदैन भने, नतिजा निस्किँदैन भने हामी छोड्दैनौँ भन्नुभएको छ त।
एक्ज्याक्टली भनेपछि त्यो कुराहरू चाहिँ संविधानभन्दा बाहिर लोकतान्त्रिक प्रक्रियाको विरुद्धमा नै हो। त्यही भएर लोकतन्त्रमाथि हमला नभएको चाहिँ होइन, त्यो चाहिँ सत्य हो आंशिक रूपमा
केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवाहरूसँग मोर्चाबन्दी गर्नुहुन्छ तपाईँहरू?
होइन। हामीले किन मोर्चाबन्दी गर्ने
लोकतन्त्र खतरामा पर्यो भने, सङ्घीयता खारेजीको अवस्थामा पुग्यो भने तपाईँहरूको तयारी त होला नि डाक्टर राउत।
होइन, होइन। हामी चाहिँ अहिले खास गरी हाम्रो पार्टीको धारणा के छ भन्दाखेरि यति छोटो समयमा सरकारको विरोधमा ग्राउन्डमै ओर्लिहाल्नु चाहिँ त्यति उचित नहोला कि बृहत रूपमा अब हामी सचेत गराउनलाई फेरि गर्छौँ होइन। त्यो भनेको बृहत आन्दोलन वा सरकारै ढालिदिने प्रयत्न चाहिँ होइन, होइन। त्यो भनेको सचेत गराउने, सरकार यो गलत भइराखेको छ, यसलाई चाहिँ यसरी गर्नु पर्थ्यो भनेर सचेत मात्रै गराएको हो। जस्तै अस्ति पनि हामीले माइतीघर मण्डलामा त्यो विरोध पनि थिएन, त्यो चाहिँ वाचाले स्मरण गराइदिएको, जनकपुरमा यो बोल्नुभएको थियो, त्यो चाहिँ पुरा हुनु पर्यो भनेर स्मरण मात्रै गराएको, त्यो विरोध प्रदर्शन पनि थिएन लाग्छ होइन। तर मलाई के लाग्छ भन्दाखेरि किनकि अहिले जनताको र देशको माहौल यस्तो छ कि यसमा चाहिँ पुराना राजनीतिक नेतृत्वका त कुरा सुन्नै चाहँदैनन् जनता, विश्वसनीयता पूर्णतः गुमिसकेको अवस्था हो र त्यो भएर उनीहरूले जतिसुकै राम्रा कुरा गरे तापनि जनता पत्याउँदैनन्, हेर्नुहोस् होइन। त्यो भएर जनतालाई नेचुरली यसले छाडिदिनुपर्छ, आफैलाई बोध हुन दिनुपर्दछ। जस्तै जनतालाई अहिले बोध हुँदैछ नि, पहिला उहाँहरूले नै भन्नुहुन्थ्यो नेताहरू चाहिँ गाडी चढ्छन्, टेटा र टुटुई गर्छन्। अब अहिले त जनतालाई थाहा हुन्छ नि, यी नयाँहरू पनि आएपछि त बाटो बन्द गरिदिन्छन्, दर्जनौँ गाडीको लावा लस्कर हुन्छ होइन, गाडी नै एकदम छानी छानी कुन गाडी चाहिँ अफरोड चल्छ है भनेर नयाँ जापानिज गाडी कुन हो भनेर खोज्दै त्यो गाडी चढ्छन्। पहिला स्वकीय राख्नु हुँदैन भनेर यत्रो बदनाम गरियो, अहिले चाहिँ मन्त्री परिषदमै तपाईँको कतिवटा भन्दाखेरि झन्डै 210वटा स्वकीय र सल्लाहकारहरू नियुक्त गर्ने, अनि तिनीहरूले फेरि एकदम महँगा महँगा गाडी चढ्ने, त्यो त जनताले अहिले देखिरहेछन् नि त होइन। भने यो कुराहरू जनताले आफै बोध गर्दै जानेछन् बिस्तारै। जस्तै आजकै उदाहरण दियो, उहाँहरूले
उहाँहरूले खर्च कटौती गर्नुभएको छ, मितव्ययिता अपनाउने भन्नुभएको छ, मन्त्रालयको सङ्ख्या घटाउनु भयो।
म ठ्याक्कै उल्टो गर्दै हुनुहुन्छ नि त। फेरि योभन्दा अगाडिको सरकारले स्वकीयलाई हटाएर पनि त चलाउनु भएको थियो, 4-5 जना मन्त्री मात्रै हुँदा पनि चलेकै थियो। अहिले 17वटा मन्त्रालय किन तोक्नु पर्यो? त्यो पनि चाहिँदैन। देखेकै हौँ त, योभन्दा अगाडि सरकारमा भर्खरैको देखेकै हौँ, स्वकीय सचिव चाहिँदै चाहिँदैन देखेकै हौँ त। फेरि यो 210 जनाको नियुक्ति किन त? त्यसले खर्च बढेन? कुरा चाहिँ मितव्ययिताको गर्ने, अनि 210 जना सल्लाहकार र स्वकीय सचिवहरू नियुक्त गरेर खर्च बढाउने, त्यो त मिलेन। त्यो कुरा जनताले अब बिस्तारै बुझ्दैछ। जस्तै मैले उदाहरणको लागि एउटा भन्छु, आजको एउटा सानो उदाहरण भन्दैछु होइन।
तर एक्सपर्टहरूलाई टिममा त राख्नु पर्यो नि त।
जस्तै उहाँले आइतबारदेखि कहिलेबाट कालो सिसा हटाउनु पर्यो भने तडक भडक गर्न खोज्नुभयो। अब सबै आफ्नै नेताको सिसा कालो छ त, भने यो एकदम देखिँदैन कि। त्यो भएको हुनाले यो बिस्तारै जनताले
उहाँहरूले भन्नुभएको छ त भिआइपी ट्रिट अब कसैले पाउँदैन, कालो सिसा पनि हटाउने।
सबैभन्दा बढी सबैभन्दा त्यही त फेरि कस्तो डुएल छ नि त, दोधारे भयो नि त। उहाँको नेताहरूले चाहिँ राखिराखेकै छन् होइन, उहाँहरूको नेता चाहिँ अलग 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 लिफ्ट चाहिने जानलाई होइन, उहाँहरूलाई अलग लिफ्ट चाहिने जानलाई, जनतासँग छुनै नहुने होइन।
गृहमन्त्री सुदन गुरुङले निर्देशन दिइसक्नुभयो त तत्काल हटाउनु। ट्राफिक प्रहरीले पनि कारवाही सुरु गरिसक्यो।
म तपाईँलाई भन्छु एउटा कुरा, आफ्नो अनुभवै भन्छु। मलाई अस्ति प्रधानमन्त्री कार्यालयबाट बोलाइयो, संविधान संशोधनको विषयमा सुझाव लिन बोलायो। 3-4 चोटि 5 चोटि फोन आयो, म बाटैमा थिएँ होइन, गएँ सिंहदरबारमा होइन, म गएँ।
असीम शाह नेतृत्वको कार्यदलले बोलायो तपाईँलाई,
15 मिनटसम्म मलाई छिर्न पाइनँ सिंहदरबार। एउटा राष्ट्रिय अध्यक्षले,
पूर्व सांसद त्यो पनि
पूर्व सांसदले सिंहदरबारभित्र छिर्नलाई 15 मिनट 20 मिनट कुर्नु पर्यो। सचिवसँग 10 पटक संवाद भएको छ, नाम आएको छैन, तपाईँको नाम त डाक्टर सीके राउत हो, चन्द्रकान्तै राउत चाहिने होइन। आम जनताको हालत के भयो होला? यी त राजालाई भेट्न सजिलो थियो यिनीहरूभन्दा। अनि यो त होइन त सुशासनको नमुना थियो। उहाँले त सुरुमा रासोपा भन्ने पार्टीले नै के के भनेका थिए, सिंहदरबार चाहिँ अब आम जनताको लागि खुला हुन्छ।
जनताबाट निर्वाचित यसअघि प्रतिनिधि सभा सदस्य बनिसकेको व्यक्ति जनमत पार्टीको अध्यक्षलाई सिंहदरबार छिर्नको लागि 20 मिनट पर्खिनु पर्यो।
त्यो पनि झन् डाइरेक्ट सचिवसँग मेरो सम्पर्क थियो र छिर्न पाएँ। आम जनताको हालत के भएको होला? त्यो पनि म त इन्भाइटेड थिएँ, बुझ्न सक्नुहुन्छ कि होइन।
प्रधानमन्त्रीको सल्लाहकारको नेतृत्वमा भएको कार्यदलले नै तपाईँलाई बोलाएको थियो।
त्यो भएको हुनाले जनताले बिस्तारै बुझ्छन् कि उहाँहरूले के वाचा गर्नुभयो। पहिला उहाँले के वाचा गर्नुभएको थियो त्यो पार्टीले कि सिंहदरबार अब आम जनताको लागि खुला हुनेछ।
त्यसो भए उहाँहरू निर्वाचित तानाशाह भन्दै हुनुहुन्छ, इलेक्टेड अटोक्रेट,
अलमोस्ट बनिसकेको अवस्था छ। के बन्दै हुनुहुन्छ,
डिक्टेटरसिपतिर मुलुकलाई लैजाँदै हुनुहुन्छ।
लग्दै हुनुहुन्छ, लगिसकेकै छ लगभग, अब त छोटो अवधिमा देखिँदैछ।
उहाँहरूमाथि चाहिँ शङ्कै शङ्का छ तपाईँलाई। अब
शङ्कै शङ्का छ, तै पनि फेरि म रिपिट गर्छु, शुभकामना पनि छ, राम्रो गर्नुहोस्, कमी कमजोरीलाई सुधार गर्नुहोस्। त्यही भएर मात्रै हामी यो कुरा भन्छौँ, नभए हामीलाई कुनै सरोकार थिएन।
सरकारले विभिन्न काण्ड फाइल खोलेको खोलै छ,
यो मिडिया कन्ज्युम्सनको लागि यो कस्तो छ भन्दाखेरि
सम्पत्ति शुद्धिकरण आकर्षित गरिरहेछ, नेताहरूको सम्पत्ति छानबिन गर्ने, पक्राउ गर्ने, अनुसन्धान गर्ने।
यस्तो छ कि
सरकार त एक्सन ओरिएन्टेड शैलीमा प्रस्तुत भइरहेछ नि, होइन?
यस्तो छ, तपाईँले 1000 जनाले पनि 12 लाख जागिरको त कुरै छाडिदियो, 1000 जनाले पनि जागिर दिनलाई धेरै समय लाग्छ।
एउटा मात्रै बन्द उद्योग खुलाउनलाई पनि धेरै समय लाग्छ, राम्रो काम गर्नलाई धेरै समय लाग्छ, बुझ्नु भएन, धेरै समय लाग्छ होइन। तर जनता त आजित हुन्छन्। अनि जनताले के गर्नु पर्यो भन्दाखेरि हरेक हप्ता एकजना हाई प्रोफाइल मान्छेले समात्ने, कहिले सेफलाई समात्ने, कहिले फलानु पार्टीको अध्यक्षलाई समात्ने, कहिले कसलाई समात्ने होइन। त्यसले के हुन्छ, त्यो एक हप्तासम्म त्यो माहौल जनतालाई पुग्यो होइन, जनताले एक हप्तालाई खुराक पुग्यो, फेरि त्यो भएपछि अर्को एक हप्ता फेरि अर्को मान्छेलाई समात्ने, यसरी गरेर 54 जनाले समात्यो भने एक वर्षको लागि पुग्यो।
डाक्टर राउत, बहुचर्चित गौर काण्डको फाइल पनि खोल्ने, उपेन्द्र यादवदेखि
मलाई एउटा कुरा भन्नुहोस् त, सबभन्दा पहिला ठिकै छ होइन, सबभन्दा पहिले यो सरकार आएपछि जुन आन्दोलन पछि आएको थियो होइन, भदौको आन्दोलन पछि, र उसले आफ्नो 100 दिने प्रतिबद्धतामा पनि लेखेको छ कि 23 र 24, भदौ 23 र 24 के भएको थियो, त्यसमा चाहिँ कसको के भूमिका थियो र सुरक्षा निकाय खास गरी नेपाल प्रहरी नेपाली सेनाको के भूमिका थियो, त्यो पहिला छानबिन गर्नुपर्ने सरकारले त्यो नगरेर अनि के एजेन्डा लियो त होइन, राजदरबार हत्याकाण्डको छानबिन गर्छु।
प्रभु शाहसम्म निशाना बनाइरहेको छ सरकारले भनिरहेछन्।
पहिला जुन घटनाबाट तपाईँको उदय भएको हो त्यसमा नेपाली सेनाको भूमिका के थियो, नेपाल प्रहरीको भूमिका के थियो, त्यो पहिला खोज्नु पर्यो नि, वा कस कसको भूमिका थियो त्यो पहिला ल्याउनु पर्यो नि। त्यो नल्याएर अनि गौर हत्याकाण्डको फाइल खोल्छु रे, माओवादीको फाइल खोल्छु रे, राजदरबार हत्याकाण्डको फाइल खोल्छु रे, त्यो भनेको चाहिँ के हो होइन?
एक एक काण्डको चिरफार गर्ने, उत्खनन गर्ने, भण्डाफोर गर्ने अनि पर्दाफास गर्ने।
पहिला त्यहाँबाट सुरु गरौँ न, पहिला अहिलेको कन्टेम्पोररी कुरा त गरौँ, पहिला अहिलेको कन्टेम्पोररी कुरा गरौँ त, जसको लागि तपाईँको उदय भयो त्यो त पहिला गरौँ न, त्यो गर्नु छैन। अहिले नै भनौँ त कस्तो दोधारे छ, ए ल के अरे सम्पत्तिको छानबिन गर्ने, मैले पनि आज बुझाएर आएको छु होइन, छानबिन गर्ने, तर आफ्नो मन्त्रीको चाहिँ नगर्ने, अहिलेको सांसदको नगर्ने भनेपछि उहाँहरूले के पुरा छुट्छ, उहाँहरूले 200 तोला सुन राखेको कुनै हिसाब नगर्नुपर्ने, 56 करोड रुपियाँ यति कम उमेरमा 22 उमेरमा कहाँबाट कुनै जागिर गरेको छैन, कहाँबाट आयो कि भन्नु नपर्ने, उहाँहरूको छानबिन नगर्ने भनेपछि कस्तो खालको यो दोधारे नीति हो, त्यो जनताले अब बल्ल बुझ्दैछन् कि आफूमाथि छानबिन नगर्ने, आफ्नो मन्त्री परिषदमाथिबाट पहिला त्यहाँबाट सुरु हुनुपर्थ्यो होइन। भनेपछि यहाँबाट जनताले बिस्तारै बुझ्दैछन्, यो खोक्रोपना बुझ्दैछन् र धेरै कुरा बुझ्नेछन् भनेर मलाई लाग्छ। अहिले त्यति बेला
तपाईँहरू चाहिँ झस्किनुपर्ने अवस्थामा पुग्नु भएको छ होइन,
हामी एकदम
रक्षात्मक अवस्थामा हुनुहुन्छ।
झस्किनु पर्ने अवस्थामा भएको यसरी हामी बोल्न सक्थ्यौँ। हाम्रो केही अगाडि पछाडि केही छँदै छैन। हामी पहिला पनि ज्यान दिनुको लागि तयार भएका मान्छे हौँ। यहाँका नेपालका सेना प्रहरीले जङ्गल जङ्गल डुलाएर मार्न खोजेका
मधेसवादी दलहरू एक हुन सक्छ सक्दैन?
एकदम सक्छन्, नहुने कुरै छैन,
एकता हुन सक्छ मधेसवादी दलहरूबीच?
एकदम हुनसक्छ,
उपेन्द्र यादव, डाक्टर सीके राउत, महन्त ठाकुर लगायतका नेताहरू सबै गोलबद्ध हुने।
सबैको हुनसक्छ। तर मेरो एउटा धारणा मैले पटक पटक भन्दै आएको छु, हामी चाहिँ अब पुराना नेतृत्वमा जान सक्दैनौँ होइन, नयाँलाई नेतृत्व प्रदान गरौँ। यदि नयाँमा पनि सहमत हुन सक्नुहुन्न भने कुनै शहीद परिवारकालाई दिउँ, हामी चाहिँ बढीमा सल्लाहकारमा बसौँ र नयाँ पुस्तालाई चाहिँ यो पार्टीहरू एकीकृत रूपमा चलाउन दिउँ। मेरो चाहिँ त्यो धारणा।
डाक्टर राउतमाथि लाग्ने गम्भीर आरोप, आफ्नै घर परिवार मिलाउन नसक्ने, आफ्नै श्रीमतीसँग राम्रो व्यवहार गर्न नसक्ने, सम्बन्ध विच्छेदको अवस्थामा पुग्नुपर्ने डाक्टर राउतले देश कसरी चलाउनुहुन्छ, जनतालाई कसरी न्याय दिलाउनुहुन्छ भनेर प्रश्न उठ्छ।
जसरी रासोपा चलेको छ त्यसरी नै मैले त भने त, जसरी रासोपा चलेको छ होइन, जसरी चलेको छ त्यति मात्रै हो, त्योभन्दा बढी नगरौँ।
विशेष गरी तपाईँमाथि। अहिले ओशोको शरणमा पुग्नु भएको छ, श्रीमतीसँग सम्बन्ध कस्तो छ अहिले?
होइन, यसमा नो कमेन्ट्स छ। हामी अलग छौँ, 2 वर्षदेखि अलग छौँ, नो कमेन्ट्स।
हस्, समय संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस्, नमस्कार।
जनता जान्न चाहन्छन्।
Title sponsor
क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
Sharda University, beyond boundaries.